नमस्कार, शिवदेव स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई अनलाइन क्लास कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। सुरु गरौँ आजको क्लास। अनलाइन क्लास सञ्चालन गर्नको लागि सबैभन्दा पहिले हुन त धेरै अप्सनहरू छन्, तैपनि यहाँ सबैभन्दा सजिलो र सबैभन्दा राम्रो तरिकाले स्ट्रिमिङ गर्ने सफ्टवेयर हो जुम। त्यसैले मैले यहाँ zoom.com भनेर इन्टर गरेँ। इन्टर गरिसकेपछि zoom.us को वेबसाइट यहाँ ओपन भइसकेको छ। यहाँ धेरै कुरा केही पनि गर्नुपर्ने छैन, साइन अप गर्नुहोस्, it is free, it's free. अब तपाईले साइन अप गरिसकेपछि तपाईले साइन अप गर्न सक्नुहुन्छ। सिम्पली भनेको चिज फिलअप गर्दै जानुहोस् र तपाईले साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि अटोमेटिक एउटा फाइल डाउनलोड हुन्छ, त्यो फाइललाई तपाईले इन्स्टल गर्नुहोस्। अथवा तपाईले साइन अप गर्नु भएन भने गुगल एकाउन्टबाट पनि लगइन गर्न सकिन्छ। त्यो अवस्थामा तपाईले के गर्नुहोस् भन्दा यहाँ माथि रिसोर्स भनेर देख्नुहुन्छ, डाउनलोड जुम क्लाइन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ के देख्नुहुन्छ भन्दा जुम क्लाइन्ट फर मिटिङ भनेको छ, यो डाउनलोड गर्नुहोस्। सुरुमा तपाईले देख्नुहुन्छ जम्मा 10.8 MB को भनेको 10.8 MB को फाइल छ। यसलाई तपाईले डाउनलोड गर्नुहोस्, सेभ फाइल गर्नुहोस्। यो फाइल सेभ भयो भनेको डाउनलोड कम्प्लिट भइसकेको छ। यहाँ धेरै अप्सनहरू छन् डाउनलोडको, तपाईलाई अरू अहिलेको लागि चाहिएको छैन त यही बुझ्नुहोस्। र तपाईले के गर्न सक्नुहुन्छ भन्दा फोनको लागि भनेको एन्ड्रोइड वा तपाईको आइओएस भनेको आइफोन जुनसुकै फोन भए पनि तपाईले आफ्नो फोनको लागि डाउनलोड गर्न सक्नुहुन्छ। र स्टोरमा गएर तपाईले जुम क्लाउड भनेर तपाईले चाहिँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने मैले अहिले सिकाउँछु। अहिले हामीले डाउनलोड गरिसक्यौँ। डाउनलोड गरिसकेपछि तपाईँ यसलाई फाइलमा देख्न सक्नुहुन्छ, जुम इन्स्टलर भनेर यो डाउनलोड भएको छ। यसलाई डबल क्लिक गरेर तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि अब मेरोमा अलरेडी इन्स्टल छ, त्यसैले मैले यसलाई यहाँ अहिले इन्स्टल गर्न थालिनँ। अब जुम तपाईँको डेस्कटपमा अथवा तपाईँको ल्यापटपमा इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि जुमलाई ओपन गर्नुहोस्। जब तपाईँ ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि तपाईँले यो प्रकारको विन्डो देख्नुहुन्छ, जोइन अ मिटिङ भनेको छ। तपाईँले कुनै होस्ट कसैले मिटिङ स्टार्ट गरिसकेको छ भने तपाईँ जोइन हुनु पर्यो र तपाईँले होस्ट गर्ने हो भने तपाईँ साइन इन हुनु पर्यो, अथवा तपाईँ मिटिङमा एड हुनको लागि पनि साइन इन गरेर एड हुन सक्नुहुन्छ। अब तपाईले यहाँ अहिले हामीले के गर्दैछौँ भन्दा साइन इन गरेर मिटिङ होस्ट गर्दैछौँ। त्यसैले गर्दा साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरेर तपाईले यहाँ यदि एकाउन्ट बनाउनु भएको छ भने यहाँ इमेल र पासवर्ड हानेर तपाईँ लगइन गर्नुहोस्। होइन भने तपाईले यहाँ तीनवटा अप्सनहरू देख्नुभएको छ। यी दुईवटा अप्सनहरू पपुलर हुन्, भनेको sign in with Google. Google account हाम्रो फोनमा अथवा हाम्रो कम्प्युटरमा पनि हामीले युज गरिरहेका हुन्छौँ जिमेलको एकाउन्ट। त्यो एकाउन्ट तपाईले प्रयोग गरेर पनि के गर्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ। दोस्रो अप्सन भनेको साइन इन विथ फेसबुक। तपाईले फेसबुक एकाउन्ट त अब हामी सबैसँग छ, त्यही एकाउन्ट प्रयोग गरेर पनि तपाईले के गर्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ। अथवा साइन अप फ्री भनेको छ, तपाईले यहाँ क्लिक गरेर फेरि फ्री साइन अप गर्न सक्नुहुन्छ। मैले यहाँ साइन अप गरेको कारणले गर्दा मैले यहाँ आफ्नो एकाउन्ट डिटेल्स राखेर लगइन गर्दैछु। जब हामी आफ्नो एड्रेस डिटेल्स यहाँ राख्छौँ, राखिसकेपछि तपाईले लगइन गर्नुहोस् अथवा साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि तपाईले यहाँ केही अप्सनहरू देख्नुहुन्छ। ती अप्सनहरूमा तपाईले यता राइट साइडमा देखिरहनु भएको छ। यहाँ के देखिरहनु भएको छ भन्दा तपाईले ब्यानर आफ्नो राख्न सक्नुहुन्छ, तपाईको मिटिङको ब्यानर यहाँ राख्न सक्नुहुन्छ, अथवा आफ्नो एकाउन्ट, आफ्नो जुन प्रोफेसन हो त्यो प्रोफेसन अनुसारको यहाँ तपाईले ब्यानर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले चारवटा अप्सनहरू देख्नुभएको छ। यसमा तपाईले के गर्नु पर्यो भन्दा यदि होस्ट भएको कसैले पहिले नै मिटिङ स्टार्ट गरिसकेको छ भने त्यो अवस्थामा तपाई जोइन गर्नुहोस्। अब तपाईले के गर्नु छ, मिटिङ स्टार्ट गर्नुपर्नेछ। त्यसैले गर्दा तपाई न्यू मिटिङमा क्लिक गर्नुहोस्। यहाँ अरू केही अप्सनहरू छ माथि, च्याट, मिटिङ अनि कन्ट्याक्ट्स भनेर यहाँ अप्सनहरू छ। यिनीहरू तपाईहरुले पछि हेर्न सक्नुहुन्छ। अहिले मैले यहाँ धेरै लामो नबनाइकन फटाफट तपाईहरुलाई सिकाउँदैछु। अब न्यू मिटिङमा क्लिक गर्नुहोस्। जब तपाईले न्यू मिटिङमा क्लिक गर्नुहुन्छ, न्यू मिटिङमा क्लिक गरिसकेपछि यसरी विन्डोज ओपन हुन्छ। यहाँ देखाएको छ notification, you are using कम्प्युटर साउन्ड समथिङ केही त्यस्तै देखाएको छ, ठिकै छ। अब तपाईले जब यहाँ यो मिटिङ तपाईले स्टार्ट गर्नुभयो, अब तपाईका विद्यार्थीहरू के हुन सक्छन्, कनेक्ट हुन सक्छन्। तपाईको जुन मिटिङ हो अथवा तपाईको जुन क्लास हो त्यो क्लासमा तपाईका विद्यार्थीहरू कनेक्ट हुन सक्छन्। कनेक्ट हुनको लागि के गर्नुपर्ने हुन्छ भन्दा यहाँ डिटेल्स छ, तपाईको मिटिङको डिटेल्स यहाँ दिएको छ। सबैभन्दा माथि शिवप्रसाद ढकाल जुम मिटिङ भनेर भनेको छ। यसलाई तपाईले एडिट गरेर तपाईले के गर्न सक्नुहुन्छ भन्दा शिवप्रसाद ढकाल, अब तपाईको यता पछाडि के हो, तपाईले जुम मिटिङ हो अथवा केही तपाईले लेख्न सक्नुहुन्छ, डेमो भनेर मैले लेखेँ, ठिकै छ। अब यो तपाईले आफ्नो क्लास कुन हो त्यसको बारेमा इन्फर्मेसन माथि दिन लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ मिटिङ आइडी भनेर जुन दिएको छ यो महत्त्वपूर्ण हो। तपाईको मिटिङ आइडीबाट नै के हुने हो त भन्दा कनेक्ट हुने हो। हामी जो कोही पनि कनेक्ट हुँदाखेरि यो मिटिङ आइडी क्रिएट हुन्छ र यो मिटिङ आइडीको आधारमा हामी के हुन्छौँ त कनेक्ट हुन्छौँ, सम्झनु पर्यो। अब तपाईले अर्को कुरा विद्यार्थीलाई यो कपी युआरएल गरेर सेन्ड गरेर उनीहरूलाई इन्भाइट गर्न पनि सक्नुहुन्छ। तर तपाईले आफ्नो विद्यार्थी सबै जतिजनाको ग्रुप छ उनीहरूलाई यो मिटिङ आइडी र यो पासवर्ड तपाईले दिनुभयो भने उनीहरू कनेक्ट हुन सक्छन्। अब म यहीँ छु, यहीँ भइसकेपछि अब मैले तपाईलाई कसरी मिटिङमा कनेक्ट हुन सकिन्छ त्यो कुरा सिकाउँदैछु। अब मसँग यहाँ अर्को डिभाइस भनेको फोन छ। अब म तपाईहरूलाई यो विन्डोज मिनिमाइज गरेँ। मिनिमाइज गरिसकेपछि अब मैले तपाईलाई यहाँ देखाउँदैछु। मैले मेरो फोनमा जुम, तपाईले सबैभन्दा पहिले यहाँ जानुहोस् भनेको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले ZOOM Zoom cloud meeting भनेर यहाँ दिएको छ। जुम क्लाउड मिटिङ यो चाहिँ तपाईले डाउनलोड गर्नुहोस् भनेको प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। र मैले यहाँ डाउनलोड गरिसकेको कारणले, इन्स्टल गरिसकेको कारणले गर्दा यहाँ ओपन भन्ने अप्सन देखाएको छ। तपाईले इन्स्टल गर्नुभएको छैन भने तपाईलाई इन्स्टल भनेर अप्सन देखाउँछ। अब तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दा जब तपाईलाई इन्स्टल भनेर अप्सन देखाउँछ, अब तपाईले के गर्नु पर्यो, त्यसलाई इन्स्टल गर्नु पर्यो। इन्स्टल गरिसकेपछि यो के हुने भयो भन्दा यहाँ मैले होममै राखेको छु, यहाँ तपाईले जुम ओपन गर्नुहोस्। यसरी तपाईले जुमलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यहाँ केही अप्सनहरू देख्नुहुन्छ भनेको join a meeting, sign up, sign in, यति अप्सन देख्नुहुन्छ। तपाई साइन इन गर्नुभए हुन्छ। साइन इन गरेर पनि भनेको हरेक विद्यार्थीले आफ्नो एकाउन्ट बनाएर उनीहरू साइन इन भएर पनि आफ्नो क्लासमा के हुन सक्छन्, जोइन हुन सक्छन्। अब होइन, सामान्य आइडीकै रूपमा मात्रै जोइन हुने हो भने जोइन अ मिटिङमा क्लिक गर्नुहोस्। जोइन अ मिटिङमा क्लिक गरिसकेपछि अघि मैले तपाईलाई के भनेको थिएँ भन्दा यहाँ देखाएको थिएँ कि यहाँ इन्फर्मेसन छ भनेर। यो इन्फर्मेसनबाट तपाईले मिटिङ आइडी यहाँ टाइप गर्नुहोस्। मैले तपाईलाई देखाएँ मिटिङ आइडी भनेको छ। यहाँ मिटिङ आइडीमा त्यही अघि देखाएको आइडी तपाईले के गर्नुहोस् त भन्दा यो आइडी तपाईले इन्टर गर्नुहोस्। अब मैले यहाँ मिटिङ आइडी इन्टर गरेर लगइन गर्दैछु। 774 40 40 54 30 82 30 82। यो गरिसकेपछि अब मैले यहाँ यो प्रेस गरेँ। प्रेस गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, के देख्न सक्नुभयो भन्दा यो मेरो जुन फोन हो, फोनमा मैले त्यो आइडी हाने, यहाँ जोइन मिटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। र अर्को यहाँ तल मैले टेस्ट क्लास भनेर हानेको छु। तपाईले यसलाई आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तो मैले यसलाई चेन्ज गरेर डेमो स्टुडेन्ट भनेर मैले यहाँ लेखेँ। लेखिसकेपछि जोइन अ मिटिङमा क्लिक गर्नुहोस्। जोइन अ मिटिङमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यसले के भन्यो भन्दाखेरि please enter your meeting password भनेर भन्यो। तपाईँ फेरि त्यहीँ जानुहोस्। त्यहीँ भनेको यो जुन अघि दिएको पासवर्ड छ त्यो पासवर्ड तपाईँले प्रेस गर्नु पर्यो। 6 यहाँ पासवर्ड छ 6VWD8S। तपाईले यहाँ के गर्नुभयो, पासवर्ड हान्नुभयो। पासवर्ड हानिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यसले यहाँ दिएको छ join with video, join without video. अहिले जुन तपाईले यो स्क्रिन देखिरहनु भएको छ, यो स्क्रिन भनेको अहिले म मोबाइलमा भनेको मोबाइलबाट यो भिडियो अहिले रेकर्ड गरिरहेको छ। भनेपछि अब मैले के गर्दैछु भन्दा जोइन विथ भिडियोमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यो कनेक्टिङ भनेर भन्यो। कनेक्टिङ भनेसँगै अब यसले के भनेको छ भन्दा प्लिज वेट, The meeting host will let you in soon भनेर यहाँ दिएको छ। शिवप्रसाद ढकाल्स डेमो भन्ने जुन मैले प्रोग्रामको भनेको जुन आजको मिटिङको शीर्षक राखेको थिएँ त्यही शीर्षक यहाँ देखाएको छ। त्यसपछि तपाईँको जुन यो अघि जसले होस्ट गर्नुभएको छ उसले अब एडमिट गर्न सक्ने भयो र सी वेटिङ रुम भनेर वेटिङ रुममा अरू पनि छन् भने को को छन् भनेर हेर्न मिल्यो। तपाईँले यहाँ जति पनि स्टुडेन्टहरू छन् यिनीहरू यहाँ तपाईँले देख्नुहुन्छ। भनेको जब तपाईँले यहाँ स्टुडेन्टहरू देख्नुहुन्छ ती स्टुडेन्टहरूलाई एडमिट गर्ने वा रिमुभ गर्ने भन्ने कुरा तपाईँले गर्न सक्ने कुरा भयो। भनेपछि तपाईँले यहाँ अहिले डेमो स्टुडेन्ट मैले अघि राखेको नाम थियो त्यो डेमो स्टुडेन्टलाई तपाईँले एडमिट गर्नुभयो। जब तपाईँले एडमिट गर्नुभयो, एडमिट गरेसँगै अब तपाईँको यहाँ यो कनेक्टिङ भनेको छ। कनेक्टिङ भइसकेपछि यहाँ डेमो स्टुडेन्ट तपाईँले देख्नुभयो। मैले यहाँ अब साइडमा मेरो दुईवटा हुने भयो, मैले एकातिर फेस गर्दा अर्कोतिर साइड देखिरहेको छ। तपाईँले सम्झनु के पर्यो भन्दाखेरि अब मैले यहाँ यो तपाईँको जुन यो चाहिँ मेरो ल्यापटपमा रेकर्ड भएको भिडियो हो भने यो चाहिँ तलको म जोइन भएको भनेको डेमो स्टुडेन्ट यो भने यो शिवप्रसाद ढकाल भनेको मेरो क्लास यो हो। तपाईँले बुझ्नु पर्यो। यसरी दुईवटा यहाँ अब जोइन भए भनेपछि यहाँ तर तल तपाईँले देख्न सक्नुहुन्छ, यसको तल देख्न सक्नुहुन्छ सेयर स्क्रिन, यहाँ केही अप्सन छ, म्यानेज पार्टिसिपेन्ट्स, यहाँ पार्टिसिपेन्टहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। यी चिजहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि गएर मैले यसलाई क्लोज गरेँ। त्यसपछि तपाईँले अरू विद्यार्थीलाई पनि यहाँबाट तपाईँको इन्फर्मेसन यो कपी युआरएल भनेको यो कपी युआरएल गरेर तपाईँको विद्यार्थीलाई सेन्ड गर्न सक्नुहुन्छ, अथवा तपाईँले अघि मैले भने मिटिङ आइडी र पासवर्ड दिएर लगइन गर्न भन्नुहुन्छ। लगइन गरिसकेपछि यस प्रकारको विन्डो देखियो। अब तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले जस्तो सेयर स्क्रिन भनेर गर्नु पर्यो। अब तपाईँले त पढाउने हो भनेपछि सेयर स्क्रिनमा गइसकेपछि तपाईँले यहाँ के के सेयर गर्न मिल्छ भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले जे कुरा तपाईँले डेस्कटपमा ओपन गर्नुभएको छ त्यो चिज सेयर गर्नको लागि यहाँ देखाउँछ। जस्तो तपाईँले केही कुरा, जस्तो मैले मानव एकछिनको लागि यही ब्राउजर मैले ओपन गरेँ। ओपन गरेँ भने अब के हुन्छ भन्दा तपाईँको यहाँ मिटिङले तपाईँको जुन यो मिटिङमा सेयर भन्छ यसलाई मैले एकचोटि यसलाई क्रस गरेँ भनेको यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि जस्तो म अब सेयर स्क्रिन भन्नेमा गएँ भने अब फेरि के हुने भयो, मोजिला पनि यसले थप देखाउने भयो। तपाईँले जे कुरा तपाईँले डेस्कटपमा ओपन गर्नुभएको हुन्छ त्यो कुरा यसले सेयर गर्ने अप्सनमा देखाएको हुन्छ। अब मैले यहाँ अहिले के गर्दैछु भन्दा मैले मेरो यो जुन फायरफक्स छ यसलाई मैले क्लोज गरेँ, त्यो मलाई अहिले चाहिएको छैन। हामीले धेरैजसो सिकाउनको लागि व्हाइट बोर्ड सेयर गर्छौँ। व्हाइट बोर्डमा क्लिक गर्नुहोस्। व्हाइट बोर्डमा क्लिक गरिसकेपछि तपाईँले सेयर अप्सनमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ तपाईँले जुन यहाँ देखिरहनु भएको छ शिवप्रसाद ढकाल भनेर यहाँ जुन मेरो यो तपाईँले अघि नै पनि चिनिहाल्नुभयो। अनि यहाँ कनेक्टिङ भनेको डेमो स्टुडेन्ट के छ, कनेक्टिङ छ। अब तपाईँले यहाँ फोनमा हेर्नुहोस्। फोनमा तपाईँको यहाँ जुन तपाईँले टिचरलाई देख्न सक्नुहुन्छ यो तल यता तपाईँलाई एउटा अप्सन दिएको छ, कल बाई डिभाइस अडियो भन्ने अप्सन दिएको छ। यदि तपाईँले अब यो साउन्डलाई एक्टिभेट गर्नुभयो भने अहिले मेरो फोनमा पनि साउन्ड भनेको बोलेको साउन्ड तपाईँले यहाँ डबल इकोको रूपमा तपाईँले सुनिरहनु भएको होला। अहिले मैले साउन्डलाई म्युट नै गरेँ, मैले यहाँ तपाईँले देख्नुभयो मैले म्युट गरेको छु। तपाईँले यहाँ मोबाइलको स्क्रिन देख्नुभएको छ। मोबाइलमा तपाईँले अब लेख्न पर्यो भने तपाईँको यहाँ तल कलम छ। विद्यार्थीले लेख्न पर्यो भने सबैभन्दा पहिले हामीले शिक्षकको स्क्रिन नै हेरौँ। यहाँ गएर तपाईँले स्क्रिन देख्न सक्नुहुन्छ। यो स्क्रिन देखिसकेपछि अब तपाईँले यहाँ लेखेर केही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो विद्यार्थीलाई जे पढाउने हो त्यो कुरा यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो अब टुडेज क्लास के को बारेमा छ त्यो कुरा तपाईँले यहाँ लेख्नु पर्यो भनेको, जस्तो अब म्याथ हो भने म्याथ यो तपाईँले यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कुन कलरले तपाईँले लेख्ने भनेर यहाँ तपाईँले दिन सक्नुभयो। जस्तो आज अल्जेब्रा हो भने 2x plus 3y is equal to 10, 5x plus 7y is equal to 13, equation 1, equation 2।
अब यसरी तपाईले के कुरा सिकाउने हो तपाईले यहाँ लेखेर विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ। भनेको तपाईले आफ्नो विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ। विद्यार्थीले पनि तपाईको फोटो देखेका हुन्छन् भने विद्यार्थीको फोटो पनि तपाईले देख्नुभएको हुन्छ। र अब तपाईले यो दिनुभयो, यो सल्भ गर्नलाई सबै विद्यार्थीलाई दिनुभयो भने अब के हुने भयो भन्दा विद्यार्थीको यहाँ स्क्रिनमा यसरी देखिएको हुन्छ। तपाईले देख्न सक्नुहुन्छ, यहाँ तपाईले देख्नुभयो, तपाईले जे लेख्नुभएको थियो त्यही। अब विद्यार्थीले यो सल्भ गर्नको लागि के गर्नु पर्यो, यहाँ तपाईले देख्न सक्नुहुन्छ पेनको यहाँ तल एउटा यो सिम्बल देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाईले लेख्न सक्नुहुने भयो। यहाँ अप्सन तपाईको बोर्डमा पनि देखियो। देखिसकेपछि अब हामीले यहाँ चाहिँ लेख्न सक्छौँ। तपाईले देख्नुभयो, यहाँ गएर पनि यहाँ पनि तपाईहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि गएर यसको साइज सानो ठुलो बनाउन सक्नुहुन्छ अथवा कुन कलर तपाईले सिलेक्ट गर्ने त्यो कलर सिलेक्ट गरेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। लेखेको कुरा अब तपाईको जुन विद्यार्थीले लेखिरहेको कुरा शिक्षकले पनि देख्ने कुरा हो। जस्तो अघि मैले यो लाइन तानेको थिएँ, यो तानेको लाइनहरू यहाँ देखिएको छ। भनेपछि के कुरा बुझ्नु पर्यो त भन्दा विद्यार्थीले लेखेको कुराहरू पनि देखिन्छ र शिक्षकले यहाँ लेख्न सक्छन्। जस्तो उसले लेख्दै गयो 2x plus 21y बराबर 7ले गुणन गरेको छ 70 भनेर उसले लेख्यो। अब तपाईको चाहिँ मानौ यसले 70 नलेखेर यहाँ 60 लेख्यो भने अथवा तपाईले यो यदि विद्यार्थीले यो प्रकारले लेखेको छ भने शिक्षकले यहीँबाट के गरिदिन सक्छन्, यसलाई सच्याइदिन सक्छन्। यो काटेर यसरी 70 लेखिदिन मिल्यो। भनेको विद्यार्थीले यहाँ कसरी लेखिरहेको छ त्यो कुरा तपाईको शिक्षकले देख्ने भए र शिक्षकले लेखेको कुरा विद्यार्थीहरूले पनि देख्ने भए। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यी विद्यार्थीले लेख्न पर्यो भने फेरि यहीँबाट तपाईले क्लिक गरेको छ। अब यसलाई हटाउनु पर्यो, विद्यार्थीले केही लेखिएर झुक्किएर भन्ने लाग्छ भने फेरि यसलाई तपाईले काटिदिनुहोस्। त्यसपछि यहाँ लेखेर लेखिँदैन, भनेको यहाँ गएर तपाईले लेखेर लेख्न सकिँदैन। फेरि तपाईले लेख्नु पर्यो भने त्यहीँ क्लिक गरेर पेनमा क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि इरेज गर्न पनि मिल्यो। यहाँबाट गएर तपाईहरूले लेखेको कुरालाई के गर्न मिल्छ, इरेज गर्न पनि मिल्छ। यो कुरा तपाईले गर्न सक्नुभयो। र अब तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दा अब विद्यार्थीहरूले लेख्न सक्ने भए, आफ्नो समस्या यहाँबाट समाधान गर्न सक्ने भए, त्यस्तै गरेर शिक्षकले पढाउन पनि सक्ने भए र आफूलाई चाहिए अनुसार यो बेसिक भर्सन हो। तपाईले बुझ्नुपर्ने कुरा यो अहिले जुमको मैले जुन देखाइरहेको छु यो भनेको बेसिक भर्सन हो। तपाईले स्कुल कलेजहरूको लागि प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ अथवा पेमेन्ट नगरिकन तपाईले क्लास चलाउन सक्नुहुन्छ। तपाईले एकपटकमा 100 जनासम्म विद्यार्थीहरूलाई के गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। र तपाईले 100 जना विद्यार्थी नै जोइन गर्नुभयो भने पनि तपाईको पर्फर्मेन्समा कमी हुने छैन। यो जुममा यो एउटा विशेषता छ। अन्य सफ्टवेयरहरू हामीले प्रयोग गर्दाखेरि के हुन्छ भन्दा अब चाँडै तिनीहरूको कनेक्सनमा प्रब्लम हुने, कनेक्सन एरर हुने जस्तो समस्या हुन्छ, तर मैले सामान्यतया त्यो समस्या यसमा देखेको छैन। यस प्रकारले तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो जुम बाटको प्रयोग गरेर तपाईले यसरी आफ्नो क्लास अथवा आफूले पढाउन सक्नुहुन्छ। अन्तिममा गएर तपाईले स्टप सेयरिङ भनेको छ, स्टप सेयरिङमा क्लिक गर्नुहोस्। स्टप सेयरिङमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ तपाईको स्टुडेन्ट तपाईले देखिरहनु भएको छ, आफूलाई क्लिक गरेर अब आफूलाई हेर्न पनि सक्नुहुन्छ। त्यसपछि गएर तपाईले यहाँ अन्य विद्यार्थीहरू पनि छन् भने उनीहरू पनि यहाँ लस्करै तपाईले देख्न, यो स्क्रिनको भोरी नै तपाईहरूले देख्न सक्नुहुन्छ। र तपाईले यहाँ गएर आफ्नो जुन क्लास हो त्यसलाई रेकर्ड गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले विद्यार्थीहरूसँग च्याट पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले चाहिँ हाई भनेर अब यसरी तपाईले पठाउन सक्नुभयो। हाई भनेर यहाँ के भएको छ भन्दा यहाँ गएको छ, तपाईले देख्नुभयो हाई भनेर। जस्तो तपाईले विद्यार्थीलाई इन्डिकेट गरेर विद्यार्थीलाई तपाईले सिधै अब चाहिएको कुरा सोध्न पनि सक्नुहुन्छ। जस्तो हाई राम भनेर अथवा how are you Ram भनेर तपाईले के के कुरा सोध्ने हो त्यो कुरा तपाईले यहाँबाट सोध्न सक्नुहुन्छ। र विद्यार्थीले पनि के गर्न सक्छन् भन्दा आफ्नो तपाईँलाई त्यसपछि यहाँ गइसकेपछि मैले विद्यार्थीको स्क्रिन देखाउँदैछु। मैले तपाईँलाई विद्यार्थीको स्क्रिनमा यहाँ तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो साइडमा यहाँ नोटिफिकेसन दिएको छ। नोटिफिकेसनमा के छ भन्दाखेरि तपाईँले यहाँ अभिवादन गर्नको लागि अथवा भनौँ यो मन पर्यो मन परेन के भन्नको लागि तपाईँले यहाँ सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले यहाँ च्याट भनेर दिएको छ। च्याट विद्यार्थीले देख्न सक्छ, उसले यहाँ जान सक्छ। हाइराम भनेर यहाँ लेखेको छ भने अब शिक्षकले के अरे विद्यार्थीले लेख्न सक्ने भए। अब केही कुरा तपाईँलाई मैले अहिले यहाँ नमस्ते भनेर लेखेँ, नमस्ते सर आदि इत्यादि। तपाईँले मैले यो चिज चाहिन्न भनेर तपाईँले यहाँ सँगै च्याट पनि गर्न सक्नुभयो। च्याट गरिसकेपछि यहाँ स्क्रिनमा यसरी तपाईँले देख्न सक्नुहुन्छ। सरी, यो च्याटको स्क्रिनमा नमस्ते भनेर आयो फ्रम डेमो स्टुडेन्ट। कसबाट आयो त भन्दा डेमो स्टुडेन्टबाट आयो। भनेको विद्यार्थीको नाम मैले डेमो राखेको थिएँ, त्यसैले गर्दा विद्यार्थीको यो डेमो स्टुडेन्ट भन्नेबाट आयो। तपाईँको अहिले किन रोकिएको छ भन्दा यहाँ तपाईँले भिडियो रोकिएको देख्न सक्नुहुन्छ। मेरो फोनको स्क्रिन चाहिँ के छ अहिले भिडियोमा छैन। यो तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो अहिलेको स्क्रिन जुन हो यो स्क्रिन चाहिँ म यता च्याटमा भएको कारणले गर्दा त्यहाँ भिडियो देखिएन। तपाईँले क्लोजमा क्लिक गर्नुहोस्। क्लोजमा क्लिक गर्ने बित्तिकै तपाईँ फेरि लाइभ क्लासमा जान सक्नुहुन्छ। लाइभ क्लासमा गइसकेपछि अब हामीले हेऱ्यौँ भने यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यस प्रकारले तपाईँले आफ्नो क्लास सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँको सबै विद्यार्थीहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको तपाईँले यसको जुन मिटिङ आइडी हो यो आइडी र पासवर्ड दिने बित्तिकै तपाईँले आफ्ना सबै विद्यार्थीहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको के हो भन्दाखेरि यसमा अरूमा जस्तो धेरै टुल्सहरू धेरै प्लगइनहरू चाहिँदैन। तपाईँले सिधा क्लास सुरु गर्न सक्नुहुन्छ र आफ्ना विद्यार्थीहरूलाई हेल्प गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँले अवश्य पनि मन पराउनु भयो, तपाईँलाई उपयोगी पनि भयो। कुनै पनि समस्या पर्यो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र कुनै पनि कुरामा तपाईँलाई अब यसलाई इन्स्टल गर्न वा अन्य कुनै कुरामा समस्या रह्यो भने मैले तपाईँलाई लाइभ सपोर्ट गर्न सक्नेछु। अर्थात् मैले तपाईँले यदि टिम भ्युवर हुन सक्यो वा तपाईँले सामान्य रूपले डेस्कटपमा एनीडेस्क भनेर तपाईँले एप्लिकेसन इन्स्टल गर्नुभयो भने त्यो एप्लिकेसन तपाईँकोमा भइसकेपछि त्यहाँको कोड मलाई दिनुभयो भने तपाईँको ल्यापटपको एक्सिस यहाँ आउँछ र त्यो आधारमा त्यहाँ कम्प्लिट सेटअप पनि गरिदिन सकिन्छ। र तपाईँलाई अवश्य पनि यो कुरा तपाईँले गरिसकेपछि तपाईँले आफ्नो विद्यार्थीहरूको लागि यो अवश्य पनि उपयोगी हुनेछ भन्ने मलाई विश्वास लागेको छ। तपाईँले आफ्ना विद्यार्थीहरूलाई यो तरिकाले पढाउन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आजको क्लास मैले यही अन्त्य गर्छु। समस्या भए अवश्य पनि छोड्नुहोस्। र एउटा कुरा मैले यो भन्दै गर्दा मैले एउटा चिज अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यदि विद्यार्थीले छोड्न मन लाग्यो भने यहाँ माथि तपाईँले लिभ भनेर देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरेर आफ्नो क्लास भनेको यो मिटिङबाट बाहिरिन सक्नुहुन्छ अथवा शिक्षकको जुन क्लास हो क्लासबाट तपाईँले लिभ गर्न सक्नुहुन्छ भने त्यसपछि गएर शिक्षकले पनि इन मिटिङ भनेर यहाँ इन मिटिङ छ, यो इन मिटिङ गर्न सक्नुहुन्छ। र तपाईहरुले रियाक्सन अन्य चिजहरू पनि छ, यी चिजहरूलाई टेस्ट गरेर हेर्नुहोस्। यो निकै महत्त्वपूर्ण सफ्टवेयर छ, यसलाई तपाईहरुले युज गरेर हेर्नुहोस्। मैले त अहिले एउटा डेस्कटपमा अब यो फोनको पनि मिररिङ गरेर देखाइरहेको छु अनि एउटै डेस्कटपमा मैले दुईवटा डिभाइसहरूलाई देखाइरहेको छु। त्यसले गर्दा केही कन्फ्युजन हुनसक्छ। कन्फ्युजन भयो भने अवश्य पनि मैले त्यसलाई समाधान गर्नेछु, तपाईँले सोध्न सक्नुहुन्छ। आजको भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। विश्वास छ तपाईँलाई उपयोगी भयो र अन्य यस्तै भिडियोहरू र यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, नजानेको कुरा बुझ्नको लागि कमेन्ट गर्नुहोस्। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।